ओके, आज चाहिँ हामी ट्रान्सफर टेक्निकको बारेमा चाहिँ सिक्छौँ है। त्यो भनेको चाहिँ एउटा कुनै पनि ठाउँबाट आफ्नो पेसेन्टलाई चाहिँ अर्को ठाउँमा चाहिँ सार्नु पर्यो हैन, अथवा लिफ्ट गर्नु पर्यो है। जस्तै बेडदेखि व्हिल चेयरमा, टोइलेटिङ चेयरहरूमा हैन, अथवा व्हिल चेयरदेखि बेडमै सार्नु पर्यो भने चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ आज हामीले सिक्छौँ है। अब सुरुमा चाहिँ यस्तो पेसेन्ट लिफ्ट गर्ने, ट्रान्सफर गर्ने अथवा टर्न गर्ने यस्तो कामहरूमा चाहिँ जहिले पनि हामीले टिम वर्क गर्नुपर्छ है। एउटा हामी भइहाल्यो, सकेसम्म अर्को स्टाफलाई पनि बोलाउने। यदि स्टाफहरू त्यति एभाइलेबल छैन, सर्ट स्टाफ छौँ भने चाहिँ पेसेन्टको फ्यामिली मेम्बरहरूलाई पनि हेल्प माग्न सकिन्छ है। पहिला हामीले उनीहरूलाई इन्फर्म गर्ने भन्ने कुरा छ नि त होइन। इन्फर्म गर्दाखेरि चाहिँ हजुर पनि मलाई हेल्प गरिदिन आउनु भनेर यसरी रिक्वेस्ट गर्न चाहिँ सकिन्छ है। सकेसम्म स्टाफ छ भने चाहिँ अनि टिम भएर चाहिँ काम गर्ने हो है। अब इनकेस एकजना मात्रै छ भनौँ न, उहाँहरूको चाहिँ फ्यामिली मेम्बर पनि आउनु भएन होइन, हेल्पको लागि अरू छैन भने एकजनाले मात्र कसरी उठाउने भन्ने कुरा है। अब पेसेन्टलाई लिफ्ट गर्दाखेरि चाहिँ हामीले टु टाइप्समा चाहिँ उठाउन सकिन्छ, दुईवटा तरिकाले। जस्तै एउटा नि चाहिँ हल्का उठाउने, खुम्चाउने, अनि पेसेन्टको हात है, हार्ट होइन फेरि हातलाई चाहिँ यो चेस्टमा राख्ने, एउटा हात चाहिँ यो गर्दनमा समात्ने भयो यसरी होइन, एउटा हात चाहिँ यसरी। अब हामीले आफ्नो बडी मेकानिजम्सहरू पनि ध्यान दिनुपर्ने हुन्छ है। जस्तै म यसरी मात्र निहुरेँ भने के हुन्छ त, मेरो आफ्नै ब्याकमा इन्जुरी हुन्छ के है। अब यसो गरेर मात्र पेसेन्टलाई लिफ्ट गरेँ भने अब ढाड सड्किने हो कि होइन, नसाहरू यताउता केही इन्जुरिजहरू हुने हो कि, त्यस्तो प्रब्लम हुन्छ। त्यही भएर पेसेन्टको लेभलमा जाँदाखेरि चाहिँ हामीले जहिले पनि निबाट यसरी बेन्ड भएर जाने है। अनि स्ट्रेन्थ लगाउँदाखेरि पनि यो लेगबाटै लगाउने, अनि हाम्रो कोर मसल्सहरू युज गर्न सकिन्छ। त्यो भयो भने हाम्रो ब्याक पनि प्रिभेन्ट हुने भयो, अनि पेसेन्टलाई पनि कुनै पनि अब इन्सिडेन्ट जस्तै फल होइन अथवा इन्जुरिजहरूबाट बचाउन सकिन्छ है। जस्तै अब मैले चाहिँ एउटा हात चाहिँ यो थाइमा राखेँ, एउटा हात चाहिँ गर्दनमा राखेँ होइन, यसरी चाहिँ अब उठाउँछु है। यो एउटा टेक्निक भयो होइन। फेरि सुत्नु त। अर्को टेक्निक भनेको चाहिँ अब नि हल्का मात्र बेन्ड गर्न लगाउने, अनि एउटा हातले आफ्नो हातमा सपोर्ट गर्ने होइन, उहाँको एउटा हात र आफ्नो एउटा हात, एउटा हात चाहिँ गर्दनमै लाने है। अब यसरी जाँदाखेरि पनि निबाटै जानु पर्यो है, डाइरेक्ट ढाडबाट चाहिँ नगर्ने। अब यसो गरेर चाहिँ माथि उठाउने है, यति भयो हो। अब चाहिँ यो दुइटै हातलाई उहाँको अब चेस्ट एब्डोमेन जता राख्दा नि भयो, एउटा हातले चाहिँ दुइटै थाइलाई ग्र्याब गर्नु पर्यो है, एउटा हातले चाहिँ ब्याक साइडमा होइन सोल्डरतिर सपोर्ट गर्ने र यसरी टर्न गर्ने है, यतिको राख्यो हो। अब हामीसँग चाहिँ यो बेल्ट छ पेसेन्टलाई लिफ्ट गर्नको लागि। यदि यो नभएको कन्डिसनमा चाहिँ हामीले आफ्नो दुईटा आर्म्सलाई नै बेल्ट जसरी लक गर्ने हो पेसेन्टको वेस्टमा। यसरी हात चाहिँ यहाँ माथि राखेर होइन यसरी चाहिँ लक गर्थ्यौँ होइन। यो पुरानो टेक्निक्सहरू भयो, एकछिन छोड्नु, यो पुरानो टेक्निक्सहरू भयो होइन। अब अहिले जे कुरामा नै एडभान्स टेक्नोलोजीहरू आइसकेको छ। अब यो भनेको बाहिरतिर त अब नर्मल अभाइलेबल हुने कुरा नै भयो होइन। Most of the nursing home अथवा जेरियाट्रिक्स होममा चाहिँ अझै पनि यस्तो सुविधाहरू चाहिँ छैन होइन। त्यही भएर पुरानै मेथड हुन्छ नि, जुन हामीले हात चाहिँ ऱ्याप गरेर उचाल्ने, त्यही चाहिँ सुरु हुन्छ है। अब यो चाहिँ वेस्ट बेल्ट हो है, यस्तो हुन्छ, देख्नुभयो। यहाँ चाहिँ क्लिप लगाउने ठाउँ छ है। अब यो चाहिँ पेसेन्टको वेस्टमा हामीले यसरी लगाउँछौँ है। अब पेसेन्टको वेस्ट साइज अनुसार हामीले यहाँ घटाउन अथवा बढाउन चाहिँ मिल्छ है। यसरी घटाउन र बढाउन मिल्छ है। अब यहाँ हजुरहरूले फिताहरू देख्नु भएको छ नि होइन, यो चाहिँ हामीलाई समाउनको लागि हो है। अब पहिला सुरु उसको यहाँ निनेर स्पेस बनाउँछु अनि आफ्नो नि पनि यसरी राख्छु है। मैले के भनेको थिएँ त, जहिले पनि निबाट चाहिँ बेन्ट हुने है, यस्तो भयो होइन। पहिला पेसेन्टलाई अलिकति अगाडि सार्नु पर्यो हो, यहाँ समाउने। अब कहाँ समाउँदा आफूलाई सुइटेबल हुन्छ होइन, त्यहाँ समाएर थोरै अगाडि तान्यो हो। अब चाहिँ माथि उचाल्ने, यसरी उचाल्यो नि होइन। अब मेरो पाइला सँगसँगै सार्नु है भन्ने है। व्हिलचेयर कहाँ छ त, त्यहाँसम्म लानु पर्यो होइन। अब पेसेन्टलाई यसरी हिँडाइराख्दाखेरि चाहिँ पछाडि व्हिलचेयर तपाईँलाई फिल हुन्छ कि हुँदैन भनेर चाहिँ सोध्नु पर्यो है। अब त्यति धेरै हिँड्न सक्ने पेसेन्ट छैन भने के गर्नु पर्यो भन्दा व्हिलचेयर चाहिँ ठ्याक्क ओर्लिने ठाउँमा राख्नुपर्छ है। धेरै मोबिलिटी गर्ने एबिलिटी नभएको मान्छे पनि हुनसक्छ नि त होइन। त्यति बेला चाहिँ व्हिलचेयरलाई बेड साइडको जहाँ अब लेग पार्ट छ नि, पेसेन्टहरू ओर्लिने ठाउँमा लेग पार्टमा चाहिँ राख्नु पर्यो है। त्यति बेला चाहिँ के गर्नु त, फेरि उहाँको दुईवटा निको स्पेसमा आफ्नो निलाई चाहिँ यसरी बेन्ड गरेर राख्नु पर्यो होइन। अब उसको हात चाहिँ यहाँ राख्ने हो, यसरी ग्र्याब गरेर चाहिँ उचाल्ने है। अब धेरै टाढा हिँडिरहनु परेन नि होइन, यसरी चाहिँ राख्नु पर्यो। यसरी राखिसक्यो नि होइन। कुनै कुनै चाहिँ व्हिल चेयरमा पनि बेल्ट हुन्छ क्या है, पेसेन्ट चाहिँ सेफली अडियोस् भनेर, फल नहोस् भनेर है। अब त्यो छ भने त्यो लगाइदिने, छैन भने चाहिँ पेसेन्टलाई पुरै ब्याग चाहिँ पछाडि अडिस लगाएर बस्नु भन्नु पर्यो है। अब राखिसके पछाडि चाहिँ लेगलाई यसरी राख्यो होइन। अब लक खोल्ने भयो है, दुईपट्टि नै लक हुन्छ है। ल अब पेसेन्टलाई चाहिँ कता लाने, अब हामीले भन्दाखेरि चाहिँ रेसिडेन्स भन्नुपर्छ है, बाहिरतिर चाहिँ रेसिडेन्स भन्ने चलन छ होइन। कता लाने हो, अब सजिलैसँग लान सकियो होइन। अब फेरि व्हिल चेयरबाट चाहिँ बेडमा कसरी लाने त है। अब बेडमा लाँदाखेरि नै हामीले चाहिँ जहिले पनि लेग पार्टमा राख्ने है। यसरी फेरि लक गरेँ मैले है। पहिला यो लेग राख्ने ठाउँ हुन्छ नि, यो प्लेटलाई चाहिँ मासतिर धकेलिदिनुपर्छ। पेसेन्टलाई यताउता सार्दाखेरि ठोकिन्छ खुट्टा अनि त्यहीँबाट घाउ हुन्छ है। ल अब फेरि वेस्टमै यसरी बेल्ट लगाउँछु है मैले। ल यसरी लगायो होइन। अब फेरि त्यही उहाँहरूको निको लेभलमै यसरी जाने है। अब हजुरको हात मलाई समाउनु, यसरी चाहिँ उचाल्नु पर्यो है। अब बिस्तारै मेरो पाइलासँगै सार्नु है भनेर चाहिँ यहाँ राख्नु पर्यो होइन। अब पेसेन्ट त छेउमा बस्नु भएको छ नि त होइन, फेरि समात्नु, अनि बिचमा लान पनि यहीँबाट समातेर चाहिँ उचालेर फेरि दुईवटा थाई यसरी समायो होइन, यसरी घुमाउने अहिलेको स्टाइलमा क्या है। अब हामीलाई यो वेस्ट बेल्टको काम छैन होइन, सिद्धो। अब यो चाहिँ फुकाल्यो। अब पेसेन्ट चाहिँ के गर्न रुचाउनुहुन्छ त्यो सोधेर उहाँको कन्सेन्ट लिएर अब सुत्ने भए सुत्ने, खुवाउने भए खुवाउनु पर्यो होइन। अब के गर्न चाहिँ रुचाउनुहुन्छ त्यो सोधेर गर्नु पर्यो है।